दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म बाराको सिमरामा आएको छु। यहाँनिर चाहिँ सिमराको वडा नम्बर 2 मा चाहिँ यहाँनिर चाहिँ बारीमा चाहिँ ठुलो सर्प चाहिँ देखा परेको छ भनेर चाहिँ म यहाँनिर चाहिँ आइसकेको छु र सर्प चाहिँ कुन सर्प रहेको छ तपाईँलाई देखाउन गइरहेको छु। सुरुचोटिमा भिडियो हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक कमेन्ट गर्नुहोला। अब म ढिलो नगरिकन तपाईँलाई सर्प चाहिँ देखाउन गइरहेको छु। कृपया भिडियोलाई लाइक कमेन्ट गर्नु भने नभुल्नुहोला। तपाईँहरूले देखिरहनु भएको छ सर्प चाहिँ यहाँनिर चाहिँ रहेको छ। यो मकैको ढोर हटाउने क्रममा चाहिँ सर्प चाहिँ देखा परेको थियो र सर्प देखा परिसकेपछि मलाई चाहिँ रेस्क्यु गर्नको लागि चाहिँ फोन गर्नुभएको थियो र सर्प चाहिँ रेस्क्यु गर्नलाई चाहिँ म समयमा पुगिसकेको छु र अब ढिलो नगरिकन सर्प निकाल्न गइरहेको छु म।
कति लामो यार।
एउटा मात्रै
ठुलै रहेछ।
आदमी बाघ त आदमी चाहिँ किसिमको खायो।
अजिङ्गर नि हो कि खै।
अजिङ्गर नै होइन। तिमीहरूले अस्ति राति देखाउने यही हो क्या?
अनि नयाँ साप आएछ भनिदिएको रहेछ लामाहरूले त।
नै होइन, यो होइन।
चुरी गुजु तिगिनम लागो चुकु तिसिटीबाटि।
तर
के हो यो?
अजिङ्गर त अजिङ्गरै हो यो।
अजिङ्गर हो कि के हो?
टाउको ठुलो रहेछ, अजिङ्गरै हो।
पोहोरतिर सिमरनहरूको घरमा समातेको त यसरी घुमाएर
अनि कहाँ के?
मैले यो ढोर यसरी पाल लाउँदाखेरि झन् त्यहाँ छिरिमिर्के देख्यो।
कति किलो होला यो?
अनि के रहेछ भनेर राम्रै यस्तो गर्नु थालेको त्यो रहेछ कि
विष हुँदैन नि।
अनि कसले बोलाएको?
सागरले। अनि दिपक आजीले घाँस यहाँ राखेको थियो। अनि मैले ओ दिदी यहाँ साप रहेछ भनेको, ए पाका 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 भनेर।
अब अब माला हाम्रो त्यो
उठ्छ नि। बिख त लाग्दैन त्यही अलि उता देऊ, उता
मामाले त माला लाएर हिँड्थ्यो।
सिमरनहरूको घरमा समातेर माला लाएर लागेन त त्यो धामिनी ठिकेन आमा दुनियाँलाई
उता नदेखाउ न, उता देऊ।
उसलाई
उ त्यो देखाएको त।
हामीले भेडा खोलामा हामीभन्दा नि दुईटा मान्छे तिनवटा 10 फिट हो कि 15-20 फिटको हामीले समातेको।
अनि
तिमीहरूले अनि केमा हालेर लान्छ अहिले?
फोटो हुन्छ
ऊ त्यो झोलामा? झोलामा समाउनु टाउको समाउनुलाई खोजिरहेको कि। अनि यो लगेर के गर्ने यिनीहरूले?
छोड्छ जङ्गलमा।
जङ्गलमा छोड्ने आमा।
मार्नु हुँदैन।
त्यो घम्टिन्छ नि यो रहेछ।
अनि
यहाँ कस्तो टोक्छ यसले?
हेर आपा लो
यसले मुतेको मुत गनाएको है। यसले त कुखुराहरू मेरो त कुरा आउनु बित्तिकै
हेर। अनि डल्लेले के अरे टोक्यो अरे त उहाँ कोर्तिर आमा रगतै रगत आउने गरी टोकेको अरे त। अनि
आज साँप हेर्ने के हेर्ने
मेरो त भर्खर बसालेको थियो।
एक अर्कालाई थिचेरै मार्छ बच्चा लियो भने त केलाई बच्चा
सिमरनहरूको घरमा त धामिनी समातेको हो, त्यता यसरी घुमाएर माला लाएर लगेर गएको त।
धामिन हो। यो त कसरी हेर हो।
अनि
धामी नि होइन होला।
होइन कोर्तिर
लगा न आएर अघिदेखि माला लाउँछु भने होइन
उनीहरूले त उ त्यो गर्छ नि।
टिकटक त मेरो
तैँले मोबाइल लिएन
के खाएको नि भए पार्छ है,
के
खाएको छैन।
थाहा छैन।
खायो होला है?
खाएको भए त चल्दै चल्थेन।
ठुलो छ अनि भुँडी नि।
सब कितना रे भाइ है तोरा कति चारों ओर से कृष्ण हैन गाडी आएको ए।
मोबाइल ल्याउन भन्दा
कति गरौँ होला है।
ल उचालेर हेर्नु ल कति भाइ रहेछ ल। ल ल
यही गराएको त्यस्तो विधि।
हो
अजिङ्गरै हो भाइ।
जडाएर हो नि त्यस्तो। ल उयो झोला थाप्दिन्छ कसैले?
अजिङ्गर हो के हो यो त?
हो अजिङ्गर
अजिङ्गर हो।
झोला थाप्नु नि
यहाँ भेटाएको।
अब एकचोटि समातेर उहाँ लगेर छोरा रातेले मेरो बारीमा आएको भन्नु न।
होइन थाप्नु नि त्यहाँ उयो तल्लोपट्टि हाल्नु हाल्नु
ए भन्दा मोटो रहेर रातेले ल्याएको।
आधा बार
च्याङ्माको आमाको मनी लग्यो।
तपाईँको सम्पत्ति लग्यो है आजबाट।
आधा बार यहाँ नजिकै छोड्ने होइन आधा बार।
तिनीहरू चाहिँ कहाँ?
त्यही त फेरि बगाएर लिएर अनि
अब अहिले कहाँ लाने यसलाई?
अब यो सर्पको नेपाली नाम भने अजिङ्गर होइन, इङ्ग्लिसमा बर्मिस पाइथन भनेर चिनिन्छ। यो यसले चाहिँ अन्डा पार्छ होइन। अनि यसले चाहिँ जस्तो कि कहिलेकाहीँ गाउँघरतिर आएर मान्छे खसी बोका मारिराखेको हुन्छ नि, त्यस्तो अवस्थामा कसैले यसलाई मार्नु भएन कि ला मेरो खसी माऱ्यो म पनि यसलाई मार्छु भनेर यसलाई मार्नु भएन। यसले खसी बोका मारेछ भने तपाईँहरूले चट्टलाई जिल्ला वनलाई फोन गर्ने, हाम्रो जिल्ला वन यहीँ नजिकै छ अगाडि है, त्यहाँ फोन गर्ने, त्यहाँबाट कर्मचारीहरू आउँछन् हेर्छन् होइन। अनि तपाईँको त्यो खसी बोकाको चाहिँ क्षतिपूर्ति पाइन्छ कि, तर यसलाई माऱ्यो भने चाहिँ क्षतिपूर्ति पाइँदैन है फेरि।
आज मैले त त्यो आजिङको त्यहाँ बोलाउने भन्यो, अनि यत्रो माल कसले मार्छ, मार्नु सक्दैन होला भनेको।
अनि यसलाई होइन मार्ने कुरा होइन, सर्प जुनसुकै आयो भने मार्ने भने मलाई फोन गर्ने।
समात्ने मान्छे छ बोलाउँछ उनीहरूले भनेर। अनि
अनि अर्को कुरा के भनेदेखि होइन, त्यस्तो देख्ने बित्तिकै मार्ने होइन, गाउँठाउँको मान्छेलाई यसो भन्ने हो कि ल के गर्ने हो भनेर, मार्ने चाहिँ कुरै गर्नु भएन होइन। यसो गाउँठाउँतिर भनेपछि अब जस्तो कि दाइले फोन गर्नुभयो नि मलाई, त्यसरी यहाँ गाउँठाउँ तपाईँलाई थाहा नभए पनि गाउँठाउँको मान्छेलाई थाहा हुन्छ। यो अस्ति पनि उहाँ यो ठाउँमा आएर सर्प सर्प समाउने मनै हो, पहिला पनि यहाँबाट अजिङ्गर लिएर गएको थिएँ नि ठुलो घाँटीमा राखेर, थाहा तपाईँहरूलाई?
हाम्रो छोरासँग नै रहेछ नाम ए आजिङ्गर होइन, त्यो त धामिनी होला।
होइन होइन उहाँबाट कि उहाँबाट।
ए खोलाबाट ऊ त्यहाँ धामिनी समातेको त अर्कै हो।
अनि यसलाई किन बचाउनु पर्छ भने जस्तो कि हामीलाई यहाँ अलिकति दुःख दिने जीव जनावरहरू हुन्छ नि, यो किसानहरूलाई बाँदर भयो, निलगाईहरू, हरिणहरू, चितल, बँदेलहरू, खेती किसान जङ्गलको छेउमा खेतीहरू हुन्छ, यिनीहरूलाई नोक्सान पुर्याउने जीव जनावरको चाहिँ यसले बच्चा खाइरहेको हुन्छ कि। यसले बाँदर साँदर जे जे भेट्यो सबै खान्छ, एक ठाउँमा यस्तै गरेर लुकेर बस्छ, यसको छेउमा केही आएपछि झ्याप्प लाएर यसले समातेर खान्छ। त्यस्ता चिजहरूलाई चाहिँ यसले कन्ट्रोल गरेर राखिरहेको हुन्छ कि। अनि यो भएन भने त्यो जीव जनावर चाहिँ धेरै हुन्छ कि, त्यही भएर चाहिँ यसलाई चाहिँ मार्नु हुँदैन, बचाउनु पर्छ भनेको।
मैले यहाँ ढोर के अरे पान्साको सुकाउने भनेर अनि भुटेको
अनि अर्को कुरा यसलाई मार्यो भने 10 वर्ष जेल हुन्छ है, त्यो पनि याद गर्नु होला।
यो मार्यो भने
यसले मान्छेलाई नोक्सान सोक्सान पुर्याउँदैन, त्यही खसी बाख्रा खाने हो। यसले मर्दैन मर्दैन।
अनि टोक्यो भने मान्छे मर्दैन।
जस्तो कि अघि मलाई यहाँ खुट्टामा अलिकति टोकेको थियो नि, यसले टोकेर केही पनि हुँदैन। त्यो हाम्रो डल्ले कामी भन्ने छ नि, त्यसलाई 3-3 चोटि टोकेर अस्ति नै उहाँ रगतै रगत निकाल्दै थियो, जिउँदै छ त अहिलेसम्म औषधि उपचार गरेर।
ऊ कुत्तै छ राखिरहेन।
हो, यसले टोकेर केही पनि हुँदैन कि, यो विषालु चिज होइन, बुझ्नुभयो नि। अब यस्तो देखा पऱ्यो भने मलाई फोन गर्ने, रातिको 12 बजोस् 1 बजोस् है। ल अरू केही सोध्नु छ? सर्पले टोक्यो भने जति सक्दो चाँडो जिल्ला अस्पताल जाने है, झारफुक तन्त्र मन्त्रको चक्करमा नपर्नु होला।
हो, त्यहाँ ऊ पछाडि गयो, पछाडि।
निकालिदिनु त यिनीहरूलाई। ल अब लाग्यौँ है, म पनि अनि राति राति पनि भयो।
उहाँले फेरि हेर्ने रे भन्नुहुन्छ।
कसले?
ए
होइन होइन, त्यस्तो देखाउने कुरै भएन नि त्यो।
हेरेको किन?
वर्षको राम्रो
तपाईँ घरबाट कति
छ
भिडियो गरौँ।
जे पनि पहिले भएको छ यार, पहिले भागेर हुने त्यो त पहिले डराएर भएको छ कि।
किन नि त डराउनै पर्दैन नि।
ओए ल अजिङ्गर चाहिँ हामीले चाहिँ गाउँबाट उद्धार गरेको चाहिँ अजिङ्गर चाहिँ ल्याएर चाहिँ छोडिसकेका छौँ पर्सा राष्ट्रिय निकुञ्ज आधाभारमा चाहिँ गइरहेको छ,
कता गयो?
गइसक्यो, उहाँ पर पुगिसक्यो।
पारी पुगिसक्यो? देखियो? ए अँ।